So hello and good morning guys, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ बिहान बिहान उठेर कहाँ जाँदैछु होला? सो म बिहान नै उठेर म चाहिँ जाँदैछु मेरो घर चार्न, किनभने मेरो त ड्युटी सुरु छ। म त्यहाँ पुग्दा साथ त बाटोभरि उज्यालो उज्यालो भएको। बिहानको समय एकदम अर्कै खालको हुन्छ। म चाहिँ बिहान एउटा स्वस्थ हावा खाँदै गएँ। अनि बिहान मान्छेहरू कोही कलेज जाँदै थिए, कोही गाडीहरू लगेर जाँदैछन्, कोही आफ्नो काममा। बिहान मान्छे एक तन मनले लागेको हुन्छ। म पनि एक तन मन लगेर पुगेँ आफ्नो घरमा। घरमा पुगिसकेपछि त यहाँ सूर्य नै उदाइसक्यो। अनि त्यसपछि म फाइनली घर आएँ। घरमा आइसकेपछि आफ्नो गार्डनहरू सो मेरो छोरी चाहिँ बिहानसम्म सुतेको थियो। म जाँदासम्म करिब करिब 7 बजिसकेको थियो। म घर पुगेँ अनि मेरो छोरी चाहिँ सुतेको थियो। नानु उठ, म आइसकेँ भनेर मेरो पुङ्गोलाई म उठाउँदैछु। ऊ फेरि पनि निन्द्रामा छिन्। त्यसपछि उठेर मम मम भनेर कराइन्। अनि त्यत्तिकैमा म बाहिर आएँ। मेरो पुङ्को उठिसक्यौ तिमी भनेर म उसलाई चाहिँ बिहान एकदमै माया गरेर राख्न चाहन्छु, किनभने म दिनभरि घरमा हुँदैन। मेरो पुङ्को यहाँ उठेर मलाई टुलु टुलु हेरिरहेको छन्। उठाउ छोरो उठ भने। फाइनली म खानासाना खाएर घरबाट आइसकेँ। अब चाहिँ म जाँदैछु मेरो केही कामको सिलसिलामा। म चाहिँ यहाँ पानी ट्याङ्कीमा जाँदैछु। पानी ट्याङ्कीमा चाहिँ मेरो अलिकति काम थियो। सो let's see. अनि यता चाहिँ जङ्गल साइड छ, यति रमाइलो राम्रो छ। यतातिर पनि एकदम बाटोहरू बन्दैछ, सबै कुराहरू लथालिङ्ग थियो। त्यही पनि म चाहिँ साइकल लगेर गएँ आफ्नो काम कर्तव्य गर्न। हिजोबाट त मौसम पनि यति सफा छ कि वाउ भन्ने खालको छ। गर्मी चाहिँ फिल भएको जस्तो भयो। यो चाहिँ कार्तिकको महिना हो, नत्र हिजो अस्ति कैलालीमा कस्तो हाउडो लागेको थियो। सो गाइज, म चाहिँ यहाँ पुग्न लागिसकेको छु अब यो हाम्रो एरियामा, किनभने म यहाँ चाहिँ आज बत्तीको बिल बुझाउनुपर्छ भनेर जाँदैछु। बाट बाटमा गाई गोरुहरू छोडेर यति हैरान गर्छन् मान्छेहरू। दुध खाँदासम्म मात्रै गाईलाई पाल्छन् होइन, त्यसपछि चाहिँ बाटो बाटोमा लिएर छरेर आउँछन्। छ्या, मान्छेको जिन्दगी देखेर पनि दिक्क लाएर आउँछ गाइज। सो के गर्नु, मान्छेहरू यस्तै नियतका हुन्छन्, अब कसलाई के भन्न सकिन्छ र। म चाहिँ फाइनली पुगिसकेँ। अनि यहाँ चाहिँ म
सो गाइज, म चाहिँ अहिले बत्तीको बिल बुझाउन आएको छु। अनि यहाँ चाहिँ बत्तीको बिल सिल बुझाएर म चाहिँ घर जानेछु। अनि यतातिर चाहिँ यो पाइपको लाइनहरू कति मोटो मोटो पाइपहरू राखेको हो कि, ओ my God, त्यही ठुलो ठुलो पाइपहरू राखेको छ। यतातिर डोजर छ, अनि यतातिर ट्याङ्कीहरू ठुल्ठुलो रहेछ। यो चाहिँ हाम्रो पानी खाने ट्याङ्की हो। यहाँभित्र के के फोहोर होला है, कस्तो फोहोर देखिरहेको छ। अब हामी त यही पानी खान्छौँ। अब जाँदैछु म बिल तिर्न। के कस्तो छ भिडहरू। यहाँ त पानी पानी रहेछ। बुट्टाहरू चाहिँ राम्रो राम्रो लगाएको रहेछ नि यतातिर। अनि यतातिर यो ड्रागन फ्रुट पनि रहेछ। यो फ्रुट त मैले खाएको पनि छुइनँ, खै कस्तो हुन्छ।